आदरणीय दर्शक महानुभावहरू, यो प्रस्तोता हिराबहादुर थापा र मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित शिक्षा बहसको सिङ्गो टर्मको यहाँहरू सबैलाई हार्दिक नमस्कार छ र मेरो तर्फबाट पनि। र आज हामीले यो शिक्षा बहसमा यस्ता एकजना यस्तो व्यक्तित्व लिएर यहाँहरू माझ उपस्थित भएका छौँ र उक्त व्यक्तित्वले शिक्षा क्षेत्रमा लामो अनुभव प्राप्त गरेको मात्रै होइन र उहाँले यो आफूले जुन विद्यालयमा कार्यरत हुनुहुन्छ, गर्दै विद्यालयमा कार्यरत हुनुहुन्छ, त्यो विद्यालयलाई एउटा उत्कृष्ट विद्यालयको रूपमा परिचित गराउन सफल व्यक्तित्वका साथ आज हामी उपस्थित भएका छौँ। र यो शिक्षा बहस मिथिला नेपाल टेलिभिजनले किन सञ्चालन गरिराखेको छ भन्ने कुरा पनि हामी यहाँहरूलाई फेरि म एकपटक चाहिँ नि बताउन चाहन्छु। र हाम्रो शिक्षा क्षेत्र अहिले लगभग शैक्षिक जगत त्यति फलदायी देखिएको छैन र यो परिस्थिति किन आइराखेको छ र शिक्षा क्षेत्रलाई, शिक्षालाई अलिकति फलदायी बनाउनको लागि, गुणात्मक शिक्षाको लागि हामीले के गर्नुपर्छ, कमी कमजोरी कहाँनिर भएका हुन्, ती कुराहरू हामीले चाहिँ पत्ता लगाउनु पर्छ कि पर्दैन र यसको बारेमा हामीले निरन्तर सम्बन्धित क्षेत्रका विशेषज्ञ अथवा चाहिँ नि व्यक्तित्वहरू मार्फत यो बहस चलाइराखेका छौँ। र हामीले चलाएको बहस यहाँहरूलाई कस्तो लागेको छ, यदि यो बहस जुन हामीले चाहिँ नि शिक्षाको लागि जुन खालको एउटा हामीले बहस चलाइराखेका छौँ, यसको प्रभावकारितालाई को बारेमा हामीलाई चाहिँ सुझाव दिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ यहाँहरूलाई, सम्पूर्ण दर्शक तथा श्रोतावर्ग महानुभावहरूलाई। र आज मैले उहाँको एकजना चाहिँ व्यक्तित्व परिचय गराउनु भन्दा पहिला हामी भन्ने गर्छौँ, यो जुन मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि मिथिला र नेपाललाई भावनात्मक रूपले जोड्नको लागि मिथिला नेपाल टेलिभिजन यति मात्रै होइन। आदरणीय दर्शक महानुभावहरू, यो मेरो हो यो तेरो हो भन्ने बानी छोडौँ, यो मेरो हो यो तेरो हो भन्ने बानी छोडौँ, हिमाल पहाड तराईलाई एकतामा जोडौँ, अर्थात् एक सूत्रमा जोडौँ। यो हाम्रो अभियान हो र हामी यसैको लागि लागि परेका छौँ। र यहाँहरूलाई कस्तो लागिराखेको छ यो अब मैले आजको व्यक्तित्व म यहाँहरूलाई व्यक्ति परिचयतिर म जाँदैछु र आजको व्यक्तित्व हुनुहुन्छ यो बलराम साह। र बलराम साह एउटा यस्तो सफल हेडमास्टर हो र उहाँलाई विभिन्न क्षेत्रबाट कदर भएको व्यक्तित्व हो। त्यो कदरको बारेमा पनि हामी पक्कै पनि केही विश्लेषण गर्नेछौँ। र व्यक्तिलाई त्यसै कदर गरिँदैन, व्यक्तिलाई त्यसै सम्मान गरिँदैन, व्यक्तिलाई त्यसै सम्मानित गरिँदैन। उसले गरेका केही न केही क्रियाकलापहरू प्रभावकारी हुन्छन्। त्यस कारणले त्यो प्रभावकारिताले समाजलाई जुन खालको एउटा सकारात्मक प्रभाव पार्छ र एउटा समाजमा एउटा उदाहरणीय पात्र बनाउँछ, त्यही उदाहरणीय पात्रलाई कदर गर्नुपर्छ। र यसरी नै बलराम शाहज्यू पनि धेरै पटक कदर हुनुभएको छ। र त्यो मात्रै होइन, एउटा नेपालको जुन पहिलो जुन एउटा गणतान्त्रिक जुन पहिलो जुन उपराष्ट्रपति परमानन्द झाद्वारा पनि उहाँ सम्मानित हुनुभएको छ। उहाँले गरेका क्रियाकलापले उहाँलाई सम्मानित बनाएको हो। यदि जो कोहीले असल कार्य गर्यो भनेदेखि जसरी बलराम शाहज्यू सम्मानित हुनुभएको छ, त्यस्तै गरेर सबै व्यक्तित्वहरू सम्मानित हुने गरिन्छ। र हामीले आशा गर्छौँ, ईर्ष्या होइन, त्यसलाई चाहिँ नि एक खालको हामीले चाहिँ नि अनुसरण गर्नुपर्छ। ईर्ष्याले मान्छेलाई डुबाउने हो, अनुसरणले पक्कै पनि त्यसले केही न केही सिकाई भोगाई र एउटा उदाहरणहरू प्रस्तुत गर्न सक्छ। यो हामीले चाहिँ नि यहाँहरूलाई जानकारी गरायौँ। र उहाँले जुन विद्यालयमा कार्यरत हुनुहुन्थ्यो त्यो विद्यालय जुन धनुषा जिल्लामा अवस्थित छ र धनुषा जिल्लाको धनुषा धाममा, जनकपुर धाममा त्यो विद्यालय अवस्थित छ। र त्यो विद्यालय संकट मोचन देवसरण रामरती माध्यमिक विद्यालय जनकपुर धाम धनुषामा अवस्थित छ। र त्यो विद्यालयको उहाँ हेडमास्टर हुनुहुन्छ र त्यो विद्यालयमा उहाँले 67 सालदेखिबाट एउटा चाहिँ नि हेडमास्टरको रूपमा कार्यरत रहनु भएको छ र अहिलेसम्म उहाँलाई चाहिँ नि जुन त्यो विद्यालयलाई उहाँले निरन्तर एउटा चाहिँ नि सक्षम र एउटा चाहिँ नि क्वालिटी अथवा चाहिँ गुणस्तर शिक्षा दिन सफल भएको व्यक्तित्व हुनुहुन्छ। र मैले यस कार्यक्रममा जुन मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित शिक्षा बहसमा मैले हाम्रो जुन हेडसर बलराम शाहज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ बलरामज्यू यहाँलाई।
हजुरलाई पनि स्वागत छ र म सबै श्रोतावर्गमा हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। नमस्कार।
पक्कै पनि यहाँलाई हाम्रो तर्फबाट पनि हार्दिक नमस्कार। र जुन अब मैले यहाँसँग अब एउटा सफल हेडमास्टर हुनको लागि यहाँले गरेका क्रियाकलापहरूको म एउटा चाहिँ त्यो के अरे छलफलमा अगाडि बढाउन चाहँदैछु। र अब मैले बलराम सरलाई मेरो पहिलो जिज्ञासा के रह्यो भने यहाँ शिक्षण पेसामा लाग्नु भएको कति वर्ष भयो र अहिले जुन जुन विद्यालयमा यहाँ कार्यरत हुनुहुन्छ अथवा एउटा नेतृत्वदायी भूमिका अर्थात् हेडमास्टरको भूमिका निभाउँदै हुनुहुन्छ, त्यो विद्यालयमा काम गरेको कार्यरतको समय कति भयो, यसको बारेमा प्रश्न बनाइदिनुहोस् न यस हाम्रो मिथिला बहसको के मिथिला नेपालको शिक्षा टेलिभिजनको शिक्षा बहस कार्यक्रम मार्फत। सर।
धन्यवाद हिरा सर। मैले शिक्षा क्षेत्रमा 2046 सालमा मास्टर डिग्री गर्ने बित्तिकै प्रवेश गरेको हो र मेरो महत्वाकांक्षा पनि थियो कि म एउटा सफल शिक्षक बनु भनेर, त्यसै कारणले शिक्षण क्षेत्रमा प्रवेश गरेँ र अहिलेसम्म त्यसै क्षेत्रमा छु। म सङ्कटमोचन माध्यमिक विद्यालयमा 2064 सालमा आएँ र त्यसै सालमा मलाई प्रधानाध्यापक बनाइयो र त्यसपछि 4 वर्षपछि एकजना अरू केशव पौडेल सरलाई हेड सर बनाइयो 3 सालको लागि। त्यसपछि फेरि 72 सालपछि फेरि अहिलेसम्म पुनः मलाई नै प्रधानाध्यापक बनाउनु भयो र अहिलेसम्म म प्रधानाध्यापकको रूपमा काम गर्दैछु। सरले एउटा कुरा भन्नुभएको छ मलाई कि तपाईँ प्रधानाध्यापकको रूपमा विद्यालयमा के गर्दै हुनुहुन्छ र कसरी तपाईँ आफ्नो काजलाई सफल बनाउनुहुन्छ। मलाई के लाग्छ भने कुनै पनि हेडमास्टरले पहिले मेरो कर्तव्य के हो, मलाई कहाँसम्म काम गर्नुपर्ने हो, यसको योजना बनाई त्यो योजना अनुसार आफू कार्य गर्यो भने पक्कै सफल हेडमास्टर बनिन्छ। हिरा सर।
हजुर सर, यहाँलाई मैले धन्यवाद दिँदै फेरि म अर्को जिज्ञासा चाहिँ नि यहाँसँग राख्दैछु। र मैले बलराम सरलाई मेरो दोस्रो जिज्ञासा के रह्यो भने जस्तै यहाँ जुन एउटा सङ्कट मोचन माध्यमिक विद्यालयको प्रधान अध्यापक भइराख्दाखेरिमा त्यो माध्यमिक विद्यालयको बारेमा विशेष गरेर त्यो माध्यमिक विद्यालय कस्तो खालको कुन स्तरको माध्यमिक विद्यालय हो, त्यसमा विशेष गरेर कतिजना त्यहाँ कर्मचारीहरू कार्यरत हुनुहुन्छ र विद्यार्थी सङ्ख्या कति छ र त्यसलाई कसरी मिलाएर राख्नु भएको छ र त्यहाँको त्यो समाजले त्यो विद्यालयलाई कसरी लिने गरेको छ, यसको बारेमा पनि राखिदिनुहोस् न सर।
धन्यवाद सर, धेरै महत्त्वपूर्ण कुरा उठाउनुभयो र यो कुरा समाजले यो विद्यालयलाई कतिको माया गरेको छ त्यसमा क्लियर हुन्छन्। मैले त्यो कुरा राखिरहेको छु। यो विद्यालय जनकपुरको मध्यमा छ, जानकी मन्दिरभन्दा अलिकति तल महावीर चौक छ। त्यो महावीर चौकसँग टाँसिएको स्कुल छ यो। यस स्कुलमा अहिले 2700 विद्यार्थी अध्ययनरत छन्। 2700 विद्यार्थीमा हजुरको छात्राको सङ्ख्या बढी छन्, उपस्थिति पनि छात्राको बढी हुन्छ। यो विद्यालय 0 कक्षादेखि लिएर 12 कक्षासम्म सञ्चालित छन्, जसमा 11 र 12मा विज्ञान, शिक्षा र वाणिज्य संकाय सञ्चालित छन् र कक्षा 11 र 12मा सामुदायिक विद्यालयमा यस भेगमा सबभन्दा बढी विद्यार्थी रहेको यो उच्च माध्यमिक तह हो। र यो विद्यालय हजुरको जुन नाम लामो छ, संकट मोचन भनेको हनुमानजीको नाउँ पर्यो, देवशरण र रामरती, रामरती दाता हो र देवशरण रामरतीको श्रीमान, यो तिनैजनाको नाउँमा संकट मोचन देवशरण रामरती माध्यमिक विद्यालयको स्थापना भएको हो। यो विद्यालयको लगभग 15 कट्ठा जमिन जनकपुरको मध्यमा छ र यो विद्यालय अहिले पनि अभिभावकहरूको चाहनाको केन्द्र बनेको छ। यस विद्यालयमा प्रवेश परीक्षा लिएर मात्रै नामाङ्कन गरिन्छ र अहिले पनि यो विद्यालयमा सबैले नाम लेखाउन सक्दैन, किनभने हामीसँग कोठा छैन, शिक्षक छैन, बस्ने ठाउँ छैन। त्यस कारणले हामी विद्यार्थीलाई प्रवेश परीक्षा लिएर उत्तीर्ण भएपछि सम्पूर्ण प्रक्रिया पुरा गरिसकेपछि मात्र नामाङ्कन हुन्छन्। त्यसको हामीले एडमिसन ओपन गरिदियो भने हामी विद्यार्थीलाई एडमिसन लिनै सक्दैनौँ। त्यस कारणले हामीले बार लगाउनु पर्छ, हाम्रो व्यवस्था हो सर। अहिले वर्तमान परिवेशमा जबकि सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या दिनानुदिन घटिरहेछ, सङ्कट मोचनमा त्यस्तो कुनै समस्या हुँदैन। विद्यार्थी यहाँ आफै वहिरो लागिरहेका हुन्छन्, विद्यार्थीको नाउँ लेखाउने लर्को हुन्छ, हामी कहाँ अभिभावकको लर्को हुन्छ। हामी त्यसरी नाम लेखाउँदैनौँ। यो हाम्रो विशेषता भनौँ र यो हाम्रो समाजप्रति लगानी भनौँ र हाम्रो सौभाग्य भन्दा पनि हुन्छ सर।
अब मैले हाम्रो बलराम सरलाई एउटा जिज्ञासा मैले राख्दैछु। त्यो जिज्ञासा के रह्यो भने जस्तै 2700 विद्यार्थीको यहाँ चाहिँ नि हेड सर हुनुहुन्छ, स्वाभाविक रूपमा त्यो 2700 को हेडमास्टर हुन पाउनु एउटा गर्वको कुरा पनि हो। र त्यति मात्रै होइन, जुन यहाँले एउटा कुरो के गर्नुभयो भने जस्तै यो विद्यालयमा पढ्नको लागि यो प्रवेश परीक्षामा छनौट गरिन्छ, त्यो प्रवेश परीक्षामा उत्तीर्ण हुनुपर्छ यो विद्यालयमा पढ्नको लागि। जुन अब मलाई चाहिँ नि के लाग्यो भने जस्तै यो एउटा सरकारी विद्यालय पनि हो र सरकार मातहतको सरकारसँग निहित रहेको विद्यालयमा सबै चाहने विद्यार्थीहरूले पढ्न पाउनुपर्छ। हाम्रो चाहिँ नि यो माग रहन्छ विशेष गरेर सञ्चारको क्षेत्रबाट। तर संकट मोचन माध्यमिक विद्यालयमा चाहने विद्यार्थीले पनि पढ्न पाउँदा रहेनछन्। यसप्रति हामी अलिकति दुखित भयौँ, किनकि जनकपुर धामका जुन सबै विद्यार्थीहरूले अभिभावकहरूले संकट मोचन माध्यमिक विद्यालयमा पढाउन चाहनुहुन्छ भनेदेखि त्यहाँका सबै विद्यार्थीहरूले पढ्न पाउनुपर्छ, यो हाम्रो माग पनि रह्यो। अब सरलाई त्यसरी अलिकति चाहिँ नि पढ्न चाहने विद्यार्थीलाई पनि यदि फिल्टर गरेर हटाउँदाखेरिमा त अलिकति अन्याय भएन र सर, अब त्यो सबै विद्यार्थीहरूले त्यहाँ पढ्ने वातावरण सिर्जना के गरेर गर्न सकिन्छ होला, त्यसको बारेमा यहाँले चिन्तन मनन गर्नु भएको छ कि छैन? प्लिज यसको बारेमा पनि बताइदिनुहोस् न।
हजुर धन्यवाद सर। यो प्रश्न पनि मैले हजुरबाट आशा गर्दै थिएँ यो प्रश्न गर्नुहुन्छ भनेर, गरेको राम्रै भयो। मैले मेरो विद्यालयमा यति विद्यार्थी छन् भनेर मैले सम्बन्धित निकायमा पटक पटक खबर गरिसकेका हुँ, अनुरोध गरिसकेको हो। कमसेकम मलाई विद्यार्थीको अनुपातमा शिक्षक चाहियो र विद्यार्थीलाई बसाउन सकेर उचित कोठामा, शिक्षण लायक कोठामा बस्न लगाएर पढ्न सक्नु पर्यो, त्यति कोठा रुम त पक्कै चाहिन्छ होला।
मलाई अहिले नै अपुग भएर मैले 0 देखि 10 सम्म, 10 देखि 4 बजेसम्म चलाउँछु भने 11 र 12 कक्षालाई बिहान 6:15 देखि 12 बजेसम्म चलाउँछु। यो कुरा मैले पटक पटक सम्बन्धित ठाउँमा राखिरहेको छु। मेरो समस्या समाधान कसैले गरिसक्नु भएको छैन अहिलेसम्म। न त मसँग पर्याप्त शिक्षक छन्, न त पर्याप्त कक्षा कोठा छन्। मैले शिक्षकको अभावमा र कक्षा कोठाको अभावमा विद्यालय सञ्चालन गरिरहेको छु र सम्बन्धित निकायमा मैले जानकारी गराइसकेको छु। यस्तो अवस्थामा जब विद्यार्थी नअट्ने गरी मैले कक्षा कोठामा विद्यार्थीलाई राखिदियो भने त्यो क्लास त डिस्टर्ब हुन्छ। सरलाई म एउटा अर्को कुरा पनि गरिदिउँ, कहिलेकाहीँ मेरो कक्षा कोठामा 120 जना उपस्थित विद्यार्थी हुन्छन्। अब त्यो कक्षालाई हामीले कसरी म्यानेज गरेको होला त्यो सरले कल्पना गर्नुपर्ने कुरा हो। यो हाम्रो व्यवस्था हो कि हामीले 120 जना विद्यार्थीलाई एउटै कक्षा कोठाभित्र राखेर पढाउनु पर्या हुन्छ। हाम्रो व्यवस्था बुझिदिनु पर्यो सरकारले पनि। र तपाईँको कुरा सायद शिक्षा क्षेत्रका धेरै ठुला ठुला मान्छेले पक्कै सुन्लान् भन्ने मलाई विश्वास छ र यसै माध्यमबाट सङ्कट मोचनको पनि समस्या समाधान हुन्छ भन्ने म आशा गर्दछु सर।
सरलाई पुनः धन्यवाद। मैले विशेष गरेर सरकारी विद्यालयमा पढाउने शिक्षक अनि हेडमास्टर र त्यहाँको कर्मचारी यदि बलराम शाह जस्तै भइदिने हो भने विद्यालय अहिले चाहिँ नि मर्जमा जानुपर्ने थिएन होला जस्तो मलाई लाग्छ। किनकि एउटा विद्यालयको हेडमास्टरले विद्यार्थी थाम्नै नसक्ने अवस्था छ, पढ्न चाहनेलाई फर्काउनु पर्ने अवस्था छ र एउटै कोठामा 130 जना भिड राखेर पढाउनु पर्ने एउटा बाध्यात्मक अवस्था छ भनेदेखि कुनै त्यस्ता चाहिँ माध्यमिक विद्यालयहरू छन् जसमा 5 जना 30 जना पनि राख्न सक्ने अवस्था छैन। विद्यार्थीको चाहिने कक्षा कोठा तपाईँको शून्य छन्, खाली छन्, तर हेडमास्टरले गर्व गर्दै हिँड्छन् म फलाना माध्यमिक विद्यालयको हेडमास्टर हुँ। र आदरणीय हेडसरहरू यहाँहरूले सम्झनुहोस्, जबकि बलराम चाहिँ शाह पनि हेडमास्टर नै हुनुहुन्छ, तपाईँहरू पनि हेडमास्टर नै हो। दाज्नुहोस् अब बलराम शाह कस्तो खालको कुन दर्जाको हेडमास्टर बन्नुभयो र तपाईँहरू कुन दर्जाको हेडमास्टर बन्दै हुनुहुन्छ। आफूले आफैसँग गर्व गर्नु कुनै महानता होइन। आफ्नो बारेमा अरूले गर्व गर्यो भने पक्कै पनि त्यो मान्छे महान हो। जस्तै शिक्षा क्षेत्रमा एकजना बलराम शाह जुन संकट मोचन माध्यमिक विद्यालय धनुषा धामको जुन हेडसर हुनुहुन्छ, उहाँकोमा विद्यार्थीलाई फर्काउनु पर्ने मात्रै होइन, लगभग लगभग त्यहाँ आएको धेरै ठुलो सङ्ख्या विद्यार्थी चाहिँ नि अट्न नसक्ने भएर विद्यालयभित्र बस्न वातावरण छैन, कक्षा कोठा छैन, दरबन्दीको अभाव छ। र प्रदेश सरकार, त्यहाँको स्थानीय सरकार र सङ्घीय सरकारले यो कुरा सुन्ने कि नसुन्ने र शिक्षा मन्त्रालयले सधैँभरि कानमा तेल हालेर बस्ने हो। त्यो के मन्त्रालयको काम यही हो, प्रदेशको शिक्षा मन्त्रालयको काम यही हो र स्थानीय तहले हेर्ने कुरा यही हो। जबकि यदि यहाँहरूले जुन एउटा सङ्कट मोचन माध्यमिक विद्यालयको हेड सरले जुन काम गर्नुभएको छ, काम गर्नलाई त सम्मान त गर्नै पर्ने हुन्छ। र हामी पनि भन्ने गर्छौँ, बलराम शाह कुनै हाम्रो नाता गोता इष्ट मित्र दाजुभाइ दिदी बहिनी कुनै भित्र पनि पर्नु हुँदैन। तर म भन्छु आजको दिनबाट बलराम शाह एउटा चाहिँ नि सम्मान गर्न योग्य हेडमास्टर हुनुहुन्छ, किनकि उहाँले आफ्नो क्षेत्रमा सफलता सबैको अगाडि प्रमाणित गरेर देखाउनु भएको छ। र यति मात्रै होइन, यदि उहाँलाई अझै वातावरण बनाइदिने हो भने, बस्ने कोठा बनाइदिने हो भने, दरबन्दी दिने हो भने धनुषा धामबाटमा जति पनि विद्यार्थीहरू छन् तिनीहरूको लागि मैले व्यवस्था गर्न सक्छु भन्ने खालका उहाँका प्रतिबद्धताहरू पनि छन्। अब एउटा हेडमास्टरले सबै कुराहरू गर्न सक्दैन, किनभने उसँग बजेट हुँदैन, उसँग चाहिने बजेट हुँदैन, घरबाट ल्याएर बनाउने कुरो पनि आउँदैन। र सरकारले बुझ्नु पर्यो यो कुरो।
विशेष गरेर तीन तहको सरकारलाई र मैले चाहिँ नि जुन शिक्षा क्षेत्रसँग रहेको एउटा चाहिँ नि जिम्मेवार तह छ, प्रशासनिक क्षेत्रको तह छ, के तपाईँहरूको काम भनेको कपी के अरे यसो कागजमा कपीमा कोरेर तलब खाने मात्रै हो कि जहाँ जहाँ जुन एउटा समस्या छ त्यो समस्यालाई त्यहाँका समस्याहरू समाधान गर्ने पनि यहाँहरूको कर्तव्य हो। किनकि बलराम शाहलाई जुन खालको समस्या परेको छ, यो सङ्कट मोचन माध्यमिक विद्यालयका जुन हेडसरलाई जुन खालको समस्या परेको छ त्यहाँनिर तपाईँहरूको ध्यान जान पर्ने हो कि होइन सम्बन्धित क्षेत्रको। र मलाई लाग्छ हाम्रो चाहिँ नि के अरे जनकपुर उपमहानगरपालिकाको त्यहाँको चाहिँ नि मैले हाम्रो मेयरज्यूसँग प्रमुखज्यूसँग पनि केही हामीले कुराहरू गरेका छौँ। उहाँले धेरै कामहरू गरेका कुराहरू हामीलाई उल्लेख गर्नुभएको थियो, तर खै त सङ्कटमोचन माध्यमिक विद्यालयका समस्या तपाईँले सुनिदिनु भएको छ त? त्यहाँ त विकराल समस्या त रहेछ त। एउटा कक्षामा यो गर्मीमा 130 जना विद्यार्थी राखेर हेडमास्टरले त्यो समस्या भोगिराखेको छ। के तपाईँलाई थाहा छैन यस्ता कुराहरू? के अरे जनकपुर के अरे उपमहानगरपालिकासँग एउटा भवन बनाउन त्यो विद्यालयलाई दिने के बजेट छैन, अथवा चाहिँ प्रदेशको सरकारले सँग बजेट छैन। र धेरै प्रदेशका जुन सांसदहरू र विशेष गरेर 2 नम्बर प्रदेशका सांसदहरूले भन्ने गर्नुहुन्छ, 2 नम्बर प्रदेशलाई हेर्दै हेर्दैन, फलानुले हेर्दैन, भएको बजेटहरू तपाईँले खर्च गर्न सक्नुहुन्न, जहाँ समस्या छ त्यहाँ हेर्न सक्नुहुन्न, अनि त्यस पछाडि फलानुले गरिदिएन, ढिस्कानुले गरिदिएन, गरिदिएको भएदेखि तपाईँहरूको के काम त? यदि सबैले तपाईँको लागि गरिदिने हो भने, तपाईँको लागि अरूले गरिदिने हो भने तपाईँको जन्म के को लागि? यो हामीले यहाँहरू उप यो चाहिँ नि प्रश्न ठडाएका छौँ। किनकि जुन धनुषा धामको जुन यो सङ्कटमोचन माध्यमिक विद्यालयको हेडशाला अहिले जुन खालको समस्या परेको छ, विद्यार्थी थेग्न नसकेर पढ्न चाहनेलाई फर्काउनु पर्ने एउटा बाध्यात्मक परिस्थिति छ। पक्कै पनि यो इच्छा उहाँको होइन, यो एउटा बाध्यात्मक परिस्थिति हो। त्यसको लागि हामी निरन्तर भन्छौँ यो समस्या तपाईँहरूले सुनिदिनुपर्छ, जिम्मेवार मान्छेले सुनिदिनुपर्छ र त्यहाँ एउटा चाहिँ व्यवस्था गर्नुपर्छ। जबकि एउटा कक्षामा 130 जना होइन, यहाँ चाहिँ 30-40 को चाहिँ रेसियोमा दरबन्दी राखेको, दरबन्दी चाहिँ मिलान गरिएका छन्। तर धनुषा धामको सङ्कटमोचन माध्यमिक विद्यालयमा के छ अवस्था? 130 जना एउटा विद्यालयमा राख्नुपर्ने अवस्था छ। के तपाईँहरूलाई चाहिँ नि के लाज छैन? सम्बन्धित निकायको व्यक्तिहरूलाई लाज छैन? तपाईँहरूले सुन्नु भएको छैन? यो लाजमर्दो अवस्था होइन हो। त्यसो भएको हुनाले यस्तो यो समस्यामा तपाईँहरूको ध्यान जान आवश्यक छ। हामीले यहाँहरूलाई यो आग्रह गऱ्यौँ। र फेरि अब मैले चाहिँ नि के अरे हाम्रो बलराम शाहज्यूसँग म प्रत्यक्ष रूपमा फेरि जोडिँदैछु। र बलराम सर, अनि तपाईँको तर्फबाट अब ए फलानुले गरेन, ढिस्कानुले गरेन, यसले गरेन, गरिदिएको भएदेखि मैले यस्तो गर्ने थिएँ भनेर मात्रै पनि हुँदैन। तपाईँको तर्फबाट कस्ता प्रयत्न गर्नुभएको छ, कस्तो खालको जवाफ र आश्वासन पाउनु भएको छ, यो कुरा पनि यस हाम्रो मिथिला नेपाल टेलिभिजनको शिक्षा बहस मार्फत आम श्रोता अनि दर्शक र नेपाल सरकार र आम नेपाली जनतालाई राखिदिनुहोस् न सर।
धन्यवाद सर। म सरको कुराबाट निकै प्रभावित भएँ। सायद सरको माध्यमबाट सङ्कटमोचनको समस्या समाधान हुन्छ भनेर मलाई पनि विश्वास बढिरहेछन्। सरलाई एउटा दुईवटा कुरा अझै टक्र्याएँ। मैले आफ्नो विद्यालयलाई नमुना विद्यालय सङ्घीय सरकारले दियोस् भनेर धेरैचोटि प्रयास गरेँ, किनभने त्यसमा भवन बनाउने थुप्रै बजेट रहेछ, त्यसमा सफलता हासिल भएको छैन मलाई अहिले। तर सङ्घीय सरकारले यो सङ्कटमोचन विद्यालयलाई प्रविधि मैत्री विद्यालयको रूपमा घोषणा गरेर लगभग हरेक कक्षा कोठामा smart board, computer, CCTV camera, internet आदिका व्यवस्था गरिदिएका छन्, जस कारणले गर्दा यहाँका विद्यार्थीहरू त्यसबाट लाभान्वित छन् र आधुनिक युगसँग काँधमा काँध मिलाएर पढ्ने खालको व्यवस्थापन पनि हामीले गर्ने प्रयास गरिरहेछौँ, गर्दैछौँ, लागिरहेछौँ यसमा। सरले जुन कुरा उठाइदिनु भयो, मैले हरेक कर्नरबाट सम्बन्धित ठाउँमा हाम्रो विद्यालयलाई यो यो समस्या हो भनेर भनिसकेका छु। हरेक ठाउँबाट आश्वासन पाएको छु, तर कार्यान्वयन कहिले होला भनेर त्यसको पर्खाइमा छु। हाम्रो सङ्घीय मन्त्रीजीलाई पनि थाहा छ, माननीय गिरिराजमणि पोखरेल सरलाई, हाम्रो प्रदेशका सामाजिक विकास मन्त्री माननीय नवलकिशोर शाह सरलाई पनि थाहा छ। शिक्षाका महानिर्देशकज्यू पनि अस्ति आउनुभएको थियो हाम्रो विद्यालयमा भिजिटमा, उहाँले पनि आश्वासन दिने र जानुभएको छ। हामीले चारैतिरबाट आश्वासन पाएका हौँ। अब त्यो कार्यान्वयन कहिले हुने हो त्यो हेर्नुपर्ने कुरा छ। सर, म एउटा आफ्नै विद्यालयको एउटा अर्को विशेषता भनिदिउँ भन्न मन लाग्यो। यो हाम्रो जनकपुर धाम उपमहानगरपालिकामा 27वटा वडा छन्। त्यो 27 वटाका विद्यार्थीहरू हाम्रो विद्यालयमा अध्ययनरत छन्। यति मात्रै होइन, धनुषा जिल्लाका जति पालिकाहरू छन् त्यो हरेक पालिकाका केही न केही विद्यार्थी हाम्रो विद्यालयमा अध्ययनरत छन्। यति मात्रै होइन, प्रदेश नम्बर 2 का 8 जिल्लाका हरेक जिल्लाका केही न केही विद्यार्थीहरू हाम्रो सङ्कटमोचनमा अध्ययनरत छन्। काठमाडौँका विद्यार्थी पनि हाम्रो विद्यालयमा अध्ययनरत छन्। यस प्रदेश बाहेकका अर्को प्रदेशका विद्यार्थी पनि हाम्रो विद्यालयमा अध्ययनरत छन्, जुन जनकपुरमा डेरा लिन्छन् र यहाँ खाना पकाएर रुममा खान्छन् र सङ्कटमोचनमा अध्ययन गर्न आउँछन्। यो हाम्रो स्कुलको विशेषता भनौँ सर, हामीले कमाएको यही हो।
पक्कै पनि यहाँले जे कमाउनु पर्ने थियो, हाम्रो यस मिथिला नेपाल टेलिभिजनले के महसुस गर्यो भने जे कमाउनु पर्ने थियो त्यो यहाँले कमाउनु भएको छ। यहाँको तर्फबाट जे भूमिका निभाउनु पर्ने थियो त्यो यहाँले निभाउनु भएको छ र यहाँको बलबुताले भ्याएसम्म यहाँले गरेका कुराहरू लगभग लगभग हरेक कुराले त्यो उहाँले गर्नुभएको छ भन्ने कुरा प्रमाणित भएका हामीले पनि महसुस गर्यौँ। र पनि अझै हामीले भन्ने गर्छौँ, जुन सङ्कट मोचन माध्यमिक विद्यालयलाई जस्तै यहाँले जुन अहिले शिक्षा मन्त्री गिरिराज मणि पोखरेल जुन लगभग लगभग एउटा प्रभावहीन अवस्थामा हुनुहुन्छ र अब के गर्व गर्ने गिरिराज मणि पौडेल त्यहाँको हो भनेर के गर्व गर्ने, यहाँहरूले त गर्व गर्नुहोला, तर हामी गिरिराज मणि पौडेलको पौडेलबाट हामी कुनै गौरवान्वित भएको महसुस छैन हामीलाई, किनकि कुनै पनि अर्थै छैन। जबकि एउटा चाहिँ शिक्षा मन्त्री भइसकेपछि उहाँ जस्तो एउटा मन्त्रीले खै मलाई त केही पनि थाहा छैन, शिक्षाका कार्यक्रममा आफूलाई थाहा छैन भनेर एउटा नपुंसकता उहाँले चाहिँ प्रदर्शन पटक पटक प्रदर्शन गरेका हामीले देखेका छौँ, महसुस गरेका छौँ। र लगभग लगभग हामीले साँच्चै भन्ने हो भने गिरिराज मणि पोखरेल भनेको शिक्षाको एउटा असफल व्यक्तित्वको रूपमा मिथिला नेपाल टेलिभिजनले को मिथिला बहसले प्रमाणित गरेको छ र उहाँ सफल तपाईँको चाहिँ नि मन्त्री होइन। र यस्ता मन्त्रीहरू भएको जुन सर्व नेतृत्वमा भएको ठाउँले सफलता पाउँछ भनेर हामीले विश्वास नै गर्दैनौँ। तर पनि हामीले के भन्छौँ भने बलराम सर लाई को जुन खालले उहाँले गर्न खोज्नु भएको छ, उहाँले नगरे पनि, गिरिराज मणि पोखरेलले नगरे पनि, शिक्षा मन्त्रीले नगरे पनि हामीले हाम्रो ठाउँबाट निरन्तर काम गर्नुपर्छ। यो हाम्रो के अरे ऊ पनि हो, हाम्रो चाहना पनि हो, हाम्रो चाहिने के अरे आग्रह पनि हो। र अब म त यति पनि भन्न थालेको छु कि गिरिराज मणि पोखरेल जस्ता मान्छेलाई अब जनस्तरबाटै हराइदिनुपर्छ, किनकि कम्तीमा पनि त्यस्तो नेतृत्व पाउँदाखेरिमा हामीले चाहिने गर्व गर्ने वातावरण सिर्जना गर्नु पर्थ्यो। र हामीले पटक पटक मिथिला नेपाल टेलिभिजनले यसरी यो शिक्षा बहस कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। अरू कुनै पनि सञ्चार माध्यमहरूले यस्तो कार्यक्रम सञ्चालन गरेका छैनन्। र हामीले धेरै पटक उहाँलाई चाहिँ नि भन्यौँ, उहाँले कम्तीमा फोनसम्म पनि उहाँले रिसिभ गर्नुहुन्न, आउनेका त कुरै छोड्नुहोस्, उहाँले आफूलाई एउटा चाहिँ नि रावण जस्तो सम्झनुहुन्छ। त्यसो भएको हुनाले तर कार्यक्षेत्रको हेऱ्यो भनेदेखि शिक्षाको प्रगतिमा शून्यता छ र हामीले उहाँले गरेका प्रगतिहरू, उहाँले यस्तो गर्नुभयो उस्तो गर्नुभयो भन्ने कुरामा हामी विश्वास गर्दैनौँ। कृपया उहाँलाई मैले यो गाली गर्नु अर्थ होइन, उहाँले गरेका जुन हामीलाई उहाँले गरेका व्यवहार र उहाँले शिक्षा क्षेत्रमा देखाएको प्रभावलाई अलिकति उजागर गरिदिउँ भनेर चाहिँ नि मैले प्रयत्न गरेँ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई कस्तो लाग्छ? कम्तीमा गाली गर्यो शिक्षा मन्त्रीलाई भनेर यहाँहरूले नसम्झिदिनु होला, मेरो आग्रह रह्यो। किनकि नेतृत्वले बुझ्नुपर्छ, हरेक कुराहरू बुझ्नुपर्छ र यदि हरेक कुराहरू बुझ्न सकेन भने पनि आफ्नो क्षेत्रलाई बुझ्ने गरी सफल भएर देखाउनुपर्छ। यो हाम्रो प्रतिबद्धता हो, हामीले त्यही काम गर्दैछौँ। र संकट मोचन माध्यमिक विद्यालयको सङ्कट कहिले मोचन हुने हो त? हाम्रो यो प्रश्न चिन्ह छ। यो हाम्रो चाहिँ नि सङ्घीय सरकारको शिक्षा मन्त्री र प्रदेश सरकारको शिक्षा मन्त्रीलाई त्यहाँका विद्यार्थीहरू पढ्न नपाएर, पढ्न नसकेर, पढ्न नमिलेर फर्केर जानुपर्ने अवस्था छ। के तिनीहरूको नेतृत्व तपाईँहरू होइन? संकट मोचन माध्यमिक विद्यालयमा पढ्न चाहने विद्यार्थी भाइ बहिनीहरूको लागि अभिभावकहरूको तपाईँ नेतृत्व हो कि होइन? या त तपाईँहरूले भन्नु पर्यो हामी त्यो संकट मोचन माध्यमिक विद्यालयमा पढ्ने भाइ बहिनीहरू र ती अभिभावकहरूको हामी नेतृत्व गर्न सक्दैनौँ भनेर भनिदिनु पर्यो। फेरि त्यहाँका जनताले र त्यहाँको नेतृत्वले नेतृत्वदायी भूमिका गर्नको लागि अर्को कुनै वैकल्पिक शक्ति खोज्ला होइन। यदि तपाईँहरू पनि नेतृत्व हो त्यो ठाउँको र त्यो विद्यालयको पनि एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेतृत्व नै हो भने अनि संकट मोचन माध्यमिक विद्यालयको एउटा कक्षामा त्यो गर्मीमा 30 जना 130 जना विद्यार्थीहरू राखेर पढाएको के तपाईँलाई थाहा छैन? तपाईँहरूले बुझ्नु भएको छ कि छैन? कि त्यहाँ तपाईँहरूले ध्यान दिन आवश्यकै छैन? हो, मेरो चाहिँ नि तपाईँहरूप्रति यो ग्रेट क्वेसन छ। र फेरि यस्तै गरेर अर्को पटक उजागर गर्न नपरोस् र मिथिला नेपाल टेलिभिजनको यो शिक्षा बहस अब कुनै दिन संकट मोचन माध्यमिक विद्यालयको प्राङ्गणबाट लाइभ गर्दैछ। तपाईँहरू धेरैको चाहिँ नि तपाईँको करतुत र कर्तव्यहरूलाई हामी त्यही सम्बन्धित विद्यालयको प्राङ्गणबाट के अरे उदाङ्गो पारिदिनेछौँ। त्यतिखेर अनि तपाईँहरूको नेतृत्वदायी भूमिका कुन खाल्टोमा गएर जागिने हो, त्यस पछाडि तपाईँहरूले बिउजुनु हुनेछ। र होइन, यदि हामीलाई यस्तो गर्नको लागि बाध्यात्मक परिस्थिति तपाईँहरूले सिर्जना नगरिदिनुहोस्, हाम्रो यो यहाँहरूलाई अनुरोध हो। सकेसम्म हामी अनुरोध गर्दैछौँ। अझै पनि यदि यहाँहरूले यो अनुरोधलाई यदि चाकडी सम्झिनु भयो भनेदेखि त्यो चाकडीलाई को चाहिँ कडी चखाउन पनि हामीले जानेका छौँ। अहिले यो हामीले यहाँहरूलाई यसरी उजागर गरिदिएका छौँ। र म फेरि हाम्रो बलराम सरसँगै म जोडिँदैछु। आदरणीय सर, यहाँले जे गरिराख्नु भएको छ पक्कै पनि यहाँ सम्मान योग्य व्यक्तित्व हुनुहुन्छ। यहाँलाई सल्युट छ मिथिला नेपाल टेलिभिजनको शिक्षा बहस मार्फत। तर जे जस्तै भए पनि हामीले के अनुरोध गर्यौँ भने त्यहाँ जति पनि विद्यार्थीहरू छन् तिनीहरूको लागि यहाँले राम्रोसँग व्यवस्था गरिदिनु होला र कस्तो व्यवस्था गरिराख्नु भएको छ त्यो पनि बताइदिनुहोस् न सर।
सर, व्यवस्थापन हरेक व्यक्तिको फरक फरक हुन सक्छ। मलाई के लाग्छ भने प्रधानाध्यापकले विद्यार्थी र अभिभावकको मनमा एउटा कुरा बसाउन सक्नुपर्छ। विद्यार्थी स्कुल आउँछन् पढ्नको लागि, ऊ विद्यालय आयो भने 7 घन्टी पढ्न पाउनुपर्छ। हामीलाई शिक्षक छैन, कक्षा कोठा छैन, त्यो हाम्रो समस्या हो, त्यो विद्यार्थीको समस्या हुँदै होइन। र अभिभावकलाई यो विश्वास हुनुपर्छ, मेरो विद्यार्थी स्कुल गएछ भने 7 घन्टी 10 बजे जान्छ, 4 बजे फर्किन्छ। यदि यो कुरा कुनै हेडमास्टरले छात्र छात्रामा र अभिभावकमा विश्वास दिलाउन सफल भयो भने त्यो हेड सर पक्कै सफल हुन्छ। अरू त यावत कुराहरू त्यो भित्र लुकेकै छन्, तर यो दुईटा कुरामा ध्यान दिनुपर्छन्। विद्यार्थी विद्यालयमा छिर्ने बित्तिकै त्यो विद्यार्थीहरू त्यहाँ भएका शिक्षक वा प्रधानाध्यापकद्वारा संरक्षित छु भनेर विद्यार्थीले बुझिदिनु पर्यो भने यो विद्यालयका शिक्षकहरू र प्रधानाध्यापकलाई गौरवको कुरा हुन्छ। र अभिभावकले मेरो विद्यार्थी संकट मोचन स्कुलमा पढ्न गएका छन् र सुरक्षित छन्, पढेर आउँछन्, त्यो बुझिदियो भने स्कुलको लागि गौरवको कुरा हुन्छन्। र मलाई के लाग्छ भने यो दुवै गौरव हाम्रो विद्यालय प्राप्त भएको छ। त्यस कारणले होला विद्यार्थीहरूको ठुलो लर्को हाम्रो स्कुलमा हुन्छ।
अब पक्कै पनि बलराम साह सर जुन सङ्कटमोचन माध्यमिक विद्यालयको हेडमास्टरले निभाउनु पर्ने भूमिका निभाएका कुरा त्यहाँका त्यो विद्यार्थी सङ्ख्याले प्रमाणित गर्छ, त्यहाँको तपाईँको चाहिँ त्यो जनमानस जनभावनाले प्रमाणित गर्छ। र त्यति मात्रै होइन, सङ्कट मोचन माध्यमिक विद्यालयलाई मिथिला नेपाल टेलिभिजनको शिक्षा बहसमा एउटा हेडमास्टरलाई हामीले किन यति धेरै स्थान दियौँ त? पक्कै पनि यस्ता यी व्यवहारले नै तपाईँको क्षमतालाई प्रमाणित गरेको छ। र यो मुलुकमा धेरै माध्यमिक विद्यालय छन्, 6000 7000 माध्यमिक विद्यालयहरू छन्, किन हामीले चाहिँ यस्तै स्थान दिएका छैनौँ? र सङ्कट मोचन माध्यमिक विद्यालयको प्रधान अध्यापक बलराम शाहज्यूलाई नै हामीले किन यत्रो स्थान दिएका छौँ? यहाँको क्रियाकलाप र यहाँलाई सम्मान गर्न योग्य र स्थान दिनु पर्ने चाहिँ योग्य स्थान दिन योग्य व्यक्तित्व भएकै कारणले पनि त हामीले यहाँलाई दिएको हो नि। त्यति मात्रै होइन के जनकपुर धाममा, धनुषा धाममा अरू धेरै विद्यालय पनि होलान्, तर किन हामीले बलराम शाहज्यूलाई नै यो खालको स्थान दियौँ त? यो सबै दर्शक र श्रोता महानुभाव र आम नेपाली यो के अरे जनसरोकार शिक्षा सरोकार राख्ने व्यक्तिहरूले बुझ्ने कुरा हो। र फेरि पनि भन्छु, सबै जो जो हाम्रो चाहिँ बलराम शाहज्यू जस्तो नेतृत्वदायी भूमिका खेल्नुहुन्छ, हामी ती सबैलाई यही खालको स्थान दिन चाहन्छौँ। हाम्रो इच्छा छ, तर दुर्भाग्य हाम्रो इच्छाले त्यो प्रमाणित गर्न पाएन, किनकि यहाँहरूको भूमिका यो चाहिने यसरी सम्मान दिन योग्य भएन। अब बनाउनुहोस्। फेरि हामी अर्को कुनै दिन बलराम साह जुन सङ्कट मोचन माध्यमिक विद्यालयको हेड सर हुनुहुन्छ, त्यसरी नै उहाँलाई जस्तै सम्मान गरेर सारा यो चाहिने यो मिथिला नेपाल टेलिभिजन जुन एउटा सेटेलाइट टेलिभिजन यो विश्वभरिबाट हेर्न सकिन्छ, यसरी नै सबै हेडमास्टरहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। यो हाम्रो आग्रह हो हेड सरहरूलाई। अब मैले लगभग अब हामी अन्तिमतिर जाँदैछौँ बलराम सर, र यहाँलाई मेरो चाहिने के एउटा अनुरोध रह्यो भनेदेखि, आग्रह रह्यो भनेदेखि, म एउटा चाहिने त्यो महामूर्ख सम्मेलनमा म चाहिने जनकपुरमा पुगेको थिएँ र त्यो महामूर्ख सम्मेलन मेरो त्यो पहिलो चाहिने एउटा दृश्य अवलोकन पनि थियो, मलाई अनौठा पनि लागेको थियो र त्यहाँको वातावरणले एक खालको आनन्ददायी भूमिका खेलेको पनि थियो, आनन्द आइरहेको थियो। त्यो महामूर्ख सम्मेलनमा यहाँ पनि धेरै मूर्खहरूमध्ये एउटा मूर्ख बन्नु भएको थियो। त्यो मूर्खहरूलाई कसरी त्यहाँ सम्मान हुन्छ त्यसको बारेमा तपाईँ कुन मूर्ख भएर चाहिँ नि त्यहाँ सम्मानित हुनुभएको हो, प्लिज यसको बारेमा पनि अलिक प्रष्ट हुने गरी आम हाम्रो श्रोता र दर्शक महानुभावहरूलाई त्यो मूर्खहरूको सम्मानमा यहाँ कुन दर्जाको मूर्ख हुनुहुन्थ्यो प्लिज बताइदिनुहोस् न।
धन्यवाद सर। मिथिला नाट्यकला परिषद यो तराई भेग मैथिली र मैथिलका सांस्कृतिक क्रियाकलाप गरेर आइरहेका संस्था हो। हरेक साल होलीको पूर्व सन्ध्यामा महामूर्ख सम्मेलन गर्ने गर्छन् र यस महामूर्ख सम्मेलनमा आफ्ना क्षेत्रमा विशिष्ट कार्य गरे बापतका व्यक्तिहरूलाई त्यो मूर्खको पद दिने, महामूर्खको पद दिने प्रथा चलिरहेछन्। र यो आजको होइन, मोटामोटी 30-35 वर्षदेखि पहिलेदेखि नै यो चलिआएको परम्परा हो। र त्यसै सिलसिलामा मलाई मिथिला नाट्यकला परिषदले सामुदायिक विद्यालयका प्रधानाध्यापक भएर यति विद्यार्थीलाई धेरै पढाएर दिनरात स्कुलको सेवामा लाग्ने काम त कोही मूर्खै गर्न सक्छन्, पक्कै राम्रो मान्छे गर्न सक्दैनन्। त्यसै कारणले सामुदायिक विद्यालयका प्रधानाध्यापक दिनरात काम गरेर मूर्ख बनेकोले शिक्षा क्षेत्रको मूर्ख भनेर मलाई सम्मान गर्नुभएको हो र त्यसमा मलाई यो क्षेत्रको ख्याति प्राप्त विद्वान याज्ञवल्क्यको मिथिला आर्ट सहित मलाई सम्मान गर्नुभएको थियो र त्यो सम्मानले साँच्चै म अभिभूत भएको छु। किनभने मलाई यस क्षेत्रको कतै न कतै याज्ञवल्क्यसँग तुलना गरेर मलाई त्यो दिनुभएकोमा म साँच्चै अभिभूत भएको थिएँ र मिथिला नाट्य कला परिषदलाई हृदयदेखि नै धन्यवाद गरेका थिएँ र यो मेरो लागि वास्तवमा सौभाग्यकै कुरो हो। मिथिला नाट्य कला परिषद बोक्ने।
पक्कै पनि यहाँको मूर्खतालाई मिथिला नेपाल टेलिभिजनले पनि हार्दिक सम्मान गर्न चाहन्छ, किनकि पहिलाको एउटा कहावत छ, एउटा भनाइ छ र त्यो भनाइलाई मैले अलिकति यहाँ भन्न मन लाग्यो। जस्तै जुन सर्वोत्त पुरुषोत्तम रामलाई जुन पुरुषहरूका उत्तम एउटा व्यक्तित्व भनौँ, एउटा सर्वोत्तम पुरुष रामलाई रामको पालामा पनि भनिने गर्थ्यो, हरामदेखि राम पनि डराउनुहुन्छ भन्ने खालको एउटा भनाइ थियो र त्यो भनाइलाई पक्कै पनि यसरी पनि प्रमाणित भएको होला। यो असाधारण काम गर्नको लागि साधारण मान्छेले त्यति सजिलो छैन। त्यस कारणले जहाँ सोच्या भन्दा बढी चाहिने त्यसको प्रगति भएको हुन्छ, त्यो ठाउँको प्रगति गरेको हुन्छ, त्यो क्षेत्रको प्रगति गरेको हुन्छ, त्यो भावनाको प्रगति गरेको हुन्छ, त्यो भावनाको प्रतिनिधित्व गरेको हुन्छ, त्यो असाधारण व्यक्ति हो। र त्यो असाधारण व्यक्ति भनेको तपाईँको चाहिने त्यो मूर्ख सराबर हुन्छ। यस्ता असाधारण व्यक्तिको क्षमतालाई अझै उजागर गर्नको लागि, अझै सम्मानित गर्नको लागि, अझै जागरिलो बनाउनको लागि अझै सम्मान गर्नुपर्छ भन्ने हिसाबले जनकपुर धाममा महामूर्ख सम्मेलन हुने गर्दो रहेछ। त्यसमा हामीले पनि पुगेका थियौँ। त्यसको पृष्ठभूमि मलाई पनि अलिकति जानकारी भयो त्यसै कारण मार्फत र त्यसै जुन कार्यक्रम मार्फत। पक्कै पनि अगाडि मैले महामूर्ख भने त्यो महामूर्ख कतिपय हाम्रो जुन के अरे यो जुन सारा यो नेपालभित्र चाहिँ नि कस्तो छ भने मूर्ख भन्दाखेरि हामी फरक ढङ्गले हेर्छौँ, एउटा काम नलाग्ने मान्छे। तर जनकपुर धामको त्यो होलीको बेलामा जुन महामूर्ख सम्मेलन हुन्छ, त्यहाँको एउटा नाट्य परिषदले त्यो गर्ने गर्छ, त्यो भनेको फरक खालको त्यो मूर्खता होइन, त्यो एउटा सभ्यता हो र पुरानो सभ्यतालाई वर्तमान समयमा पनि त्यसलाई कन्टिन्युटी दिँदै त्यसलाई उजागर गर्नको लागि त्यस्ता सम्मेलनहरू गरिँदो रहेछ र एउटा असाधारण व्यक्तिहरूलाई सम्झेर उहाँहरूलाई चाहिँ सम्मान गरिँदो रहेछ। त्यही एउटा चाहिँ नि सरकारी क्षेत्रबाट सरकारी विद्यालयमा असाधारण भूमिका निर्वाह गर्न सफल भए बापत बलराम शाहज्यूलाई पनि त्यहाँबाट चाहिँ नि एउटा मूर्ख महामूर्ख मध्येको एकजना भनेर चाहिँ नि सम्मान गरिएको थियो। आज यहाँहरूले पनि सुन्नुभयो आदरणीय दर्शक महानुभावहरू। र यस्ता बलराम शाहज्यू जुन के अरे सङ्कटमोचन माध्यमिक विद्यालयको प्रधान अध्यापक हुनुहुन्छ, यस्तै गरेर सबैले काममा तल्लीन भौँ र हाम्रा भाइ बहिनीहरू, हाम्रा युवाहरू विदेशमा जान पर्दैन र यही देशमा हामीले चाहिँ नि हाम्रै भूमिमा धेरै काम गर्न सकिन्छ। किनकि हाम्रा युवा युवतीहरूले तपाईँको चाहिँ नि 50, 48, 50 डिग्रीको तातो घाम रहेको जुन ठाउँ छ, त्यस्तो उष्ण हावापानी भएको ठाउँमा गएर पनि हिजोको बालुवालाई आज हरियालीमा प्रमाणित गरिदिनु भएको छ। हाम्रोमा त त्यसको आवश्यकता छैन, यहाँ आफै हरियाली छ, मात्रै मिलाइदिन बाँकी छ। तर फेरि पनि भन्छु, यस्ता शिक्षा क्षेत्रका चाहिँ नि एउटा के अरे नेतृत्वदायी भूमिका खेल्न नसक्ने क्षमताहीन मान्छेहरू चाहिँ नि अगाडि बढे भने फेरि पनि हरेक क्षेत्रमा यस्तै मान्छेहरू अगाडि बढे भनेदेखि अब पक्कै पनि अझै धेरै युवा युवतीहरू विदेशिनुपर्छ। त्यस कारणले हामी अब आजबाट फरक ढङ्गले यस्ता मान्छेलाई समाजबाट, नेतृत्वबाट विस्थापित गर्न अब आवश्यक छ र त्यसको लागि अलिकति क्षमताशील र सङ्घर्षशील र क्षमताशील र समाजलाई माया गर्ने व्यक्तित्वहरूलाई अगाडि ल्याउनुपर्छ। हामीले आग्रह गऱ्यौँ सबैलाई। अब मैले हाम्रो बलराम सर मार्फत के भन्दैछु भने, जस्तै मिथिला नेपाल टेलिभिजन यहाँसँग जोडियो, अब यहाँले यस मिथिला नेपाल टेलिभिजनको शिक्षा कार्यक्रमलाई के भन्दै हामी चाहिँ नि बिदा हुन चाहन्छौँ। प्लिज सर, यहाँले यो मिथिला नेपाल टेलिभिजनबाट सञ्चालित यो शिक्षा बहसलाई यहाँ एउटा सफल व्यक्तित्वको नाताले यहाँले अझै यो कार्यक्रम अझै सुसङ्गठित होस्, सफल व्यक्तित्व मार्फत हामी सुझाव चाहन्छौँ र यही भनाइ साथ हामी बिदा पनि हुन्छौँ। Please sir.
Hira sir, म के भन्न चाहन्छु भने यो सामुदायिक विद्यालयका धेरै कुराहरू सरकारबाट सम्बोधन हुन बाँकी छन्। कहाँ कहाँ यहाँ त्रुटि छन् त्यो सरकारले अहिलेसम्म बुझेकै छैन समस्या कहाँ हो भनेर। त्यो समस्याहरू सरकारले तपाईँ जस्ता प्रस्तोता र तपाईँको मिथिला नेपाल टेलिभिजन जस्ता को सहयोगबाट यो सरकारले बुझिदिनु हुनेछ र आफ्ना दायित्व समुदायका विद्यालयका प्रधानाध्यापकहरूले पुरा गर्नु हुने नै छ भनेर विश्वासका साथ आदरणीय श्रोताहरूलाई नमस्कार गर्दै म पनि बिदा हुन चाहन्छु। र अन्तमा मिथिला नेपाल टेलिभिजनको माध्यमबाट म आफ्ना दुईवटा कुराहरू राख्न पाएँ, त्यसको लागि यो टेलिभिजनलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। नमस्कार।
हो, नमस्ते सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। किनभने मिथिला नेपाल टेलिभिजनले तपाईँहरू जस्तै सक्षम व्यक्तित्वलाई नै खोजी खोजी यहाँहरूका भावनाहरू बाहिर ल्याउने, उजागर गर्नको लागि प्रयत्नशील छ। किनभने सफल व्यक्तित्वलाई समाजमा उदाहरणीय पात्र बनाउन सकियो भने अरू असफल मान्छेहरूले पनि अनुसरण गरेर फेरि सफलतामा परिणत हुन सक्छन्। जस्तै अहिले शिक्षा क्षेत्रको उत्तम एउटा चाहिँ नि नेतृत्व हुनुहुन्छ, उहाँले पनि केही कुरा सिक्नु होला हामीले आग्रह गऱ्यौँ। र आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई आजको जुन यो शिक्षा बहस कार्यक्रम कस्तो लाग्यो? जनकपुर धाममा जुन संकट मोचन देवसरण रामरती माध्यमिक विद्यालयको हेड सरसँग आज हामीले प्रत्यक्ष यसरी चाहिँ नि लाइभ हामीले चाहिँ नि संवाद गरेका छौँ र यो संवाद यहाँहरूलाई कस्तो लाग्यो र मैले आज सधैँभन्दा अलि फरक ढङ्गले प्रस्तुत भएको छु। अलि म आलोचनात्मक र टिप्पणीपूर्ण भनाइ मैले प्रदर्शन गर्नु पर्यो र कुनै मेरो चाहिँ नि त्यो इच्छा होइन, जबकि संकट मोचन माध्यमिक विद्यालयको जुन त्यहाँ मैले समस्या महसुस गरेँ, एउटा विद्यालयमा एउटा कक्षा कोठामा जनकपुर जस्तो गर्मी ठाउँमा 130 जना विद्यार्थी राखेर पढाउनु पर्ने कस्तो बाध्यात्मक परिस्थिति हो र त्यही क्षेत्र र त्यही वरिपरिको शिक्षा मन्त्री हुनुहुन्छ होला, उहाँले त भन्नु होला मैले त देशैभरि हेर्नु पर्यो, कति सफल हुनुभएको छ तपाईँ? कुन विद्यालय संकटमोचन माध्यमिक विद्यालय जस्तो छ र अनि गर्व गर्ने कम्तीमा पनि त्यहाँ 130 जना विद्यार्थी एउटा कक्षामा राख्दाखेरिमा शिक्षकले कसरी कन्ट्रोल गरेको होला, कसरी नियन्त्रणमा राख्नु भएको होला, दरबन्दीको अवस्था अलि राम्रोसँग मिलाइदिने हो भने के 130 जना एउटा कक्षामा राख्नुपर्ने हुन्छ? हामीको चाहिँ नि रेसियै छ नि, 40को रेसियो होइन, तपाईँहरूले दरबन्दी मिलान भनेको 40को रेसियोमा गर्ने होइन। माध्यमिक विद्यालयमा त्यहाँ कुन अवस्थामा छ, कतिवटा 130 जनाको लागि कतिजना तपाईँको चाहिँ शिक्षक दिनुपर्ने हुन्छ? के तपाईँले यो सोच्नु भएको छ के अरे शिक्षा मन्त्रीज्यू, शिक्षा सचिवज्यू? हो, त्यही भएर म अलिकति टिप्पणीयुक्त तरिकाले आलोचनात्मक रूपले र तपाईँहरूलाई प्रहार गर्दै म अगाडि बढेँ। यो मेरो बाध्यात्मक परिस्थिति हो, त्यसरी नै बुझिदिनु होला। र अझै पनि ध्यान गएन भने पक्कै पनि हामीले यो परिस्थितिलाई त्यहीँ गएर विस्फोट गराउनेछौँ। मिथिला नेपाल टेलिभिजनको शिक्षा बहस मार्फत विस्फोट गराउनेछौँ। कम्तीमा पनि तपाईँहरू त्यहाँ फर्किने वातावरण बनाउनुहोस्। हामीलाई चाहिँ नि त्यो बाध्यात्मक परिस्थितिमा अगाडि जान अगाडि जानुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना नगर्नुहोस्। एउटा कक्षामा 130 जना विद्यार्थीले कस्तो पढाइ भएको छ, ती भविष्यका कर्णधारहरूको भविष्यमा कसैलाई खेलवाड गर्ने छुट छैन, त्यो हामीलाई पनि छैन, त्यो तपाईँहरूलाई पनि छैन र सम्बन्धित क्षेत्रको कुनै पनि मान्छेलाई त्यो छुट छैन। त्यसको लागि यहाँहरूको ध्यान केन्द्रित होस्।
र यो भनाइ यहाँहरूलाई कस्तो लाग्यो आदरणीय दर्शक महानुभावहरू? र यस्ता भनाइहरूलाई सारा समाजमा पुर्याइदिनको लागि हामी आग्रह गर्छौँ। त्यसको लागि हाम्रो युट्युब ठेगाना हो www.youtube/mtvnepal4k। यसरी तपाईहरुले यसलाई चाहिँ नि सब्स्क्राइब गर्दै यसमा कमेन्ट लेखिदिनु भयो भने तपाईहरुको साथी सर्कलमा यो भावना पुग्ने गर्छ, जसको कारणले तपाईको एउटा कमेन्टले, एउटा सब्स्क्राइबले के थाहा यो संकट मोचन माध्यमिक विद्यालयको संकट मोचन पो हुन्छ कि तपाईकै एउटा तर्कले। त्यसो भएको हुनाले हामीले यो आग्रह गर्दै अहिलेलाई म यहाँहरूबाट बिदा हुँदै हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजनको शिक्षा बहस। पुनः यसरी नै भेट हुने बाचाका साथ स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस्, शान्त रहनुहोस्। कोरोना भाइरस अहिले वृद्धिको अवस्थामा छ, तर्सेर होइन, अलिकति आफूलाई बचाएर हिँडिदिनुहोला। कम्तीमा नि फिजिकल डिस्टेन्सलाई याद गरिदिनुहोस्, मास्क लगाइदिनुहोस्, तातो पेय पदार्थ अलि बढी पिइदिनुहोस्। यो हामीले चाहिँ नि अनुरोध गर्दै बिदा हुन्छु। हस्त नमस्ते, पुनः यस्तै कार्यक्रममा भेट हुने बाचा गर्दै।